यदि तपाईँ जापानमा हुनुहुन्छ नि हेर्नुहोस्, काम लाग्न सक्छ है। सबै नमस्कार है। तपाईँ जापानमा हुनुहुन्छ नि, यो सामान्य कुरा हुन चाहिँ होइन, त्यस्तो अब धेरै तपाईँ जापान धेरै बस्नु भएको छ ऊ छ भने तपाईँले नहेर्नु भयो भने हुन्छ होइन, तपाईँलाई खासै काम छैन। तर आउने नयाँ भाइ बहिनीहरूलाई डेली युजका लागि चाहिँ यो सजिलो हुने हुनाले मैले होइन त्यस्तो जान्न प्रायःले जान्नुहुन्छ, तर जो भने सजिलो होस् भन्नको लागि हो। तपाईँले यसपछि तपाईँ योयाकु गरेर भन्नु मतलब तपाईँले चाहिएको टाइममा तपाईँले पकाउन सक्नुहुन्छ है। जस्तै तपाईँले म एकचोटि गरेर देखाउँछु तपाईँलाई, तोरी खिच्छु होइन, एक योयाकु तपाईँ टाइम चेन्ज गर्न चाहनुहुन्छ, टाइम चेन्ज गर्न सक्नुहुन्छ है। तपाईँले एकचोटि टाइम चेन्ज गरेपछि यहाँ जस्तै भिलभिली गरिरहेको नि, भिलभिली तपाईँले माथि जी भन्ने देखाएर छ, जी र फोन तल छ, जीमा गएर तपाईँले थिच्न सक्नुहुन्छ। जस्तै 4, 5, 6, 7, 8, 9, 10, 11, 12, मलाई 2 बजी चाहियो है, रातिको 2 बजे। र त्यो 2 बजी मलाई चाहियो भनेपछि मैले 1, 2 गर्ने, अनि यो छ नि स्टार्टमा यहाँ थिच्ने है। यो थिच्दै तपाईँ 2 जति भयो नि, यो फेरि सधैँ 2मा भइरहन्छ है, 2:10 भइरहन्छ। तपाईँले यदि यहाँ जुन चाहिँ यो गरिरहनु नि टाइम, तपाईँ दिने ड्युटीहरू फरक फरक हुन्छ, फरक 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 टाइम आवश्यक चाहिन सक्छ नि त, त्यसलाई तपाईँले फरक फरक टाइम सेट गर्नुहुन्छ। यदि तपाईँ सेम टाइम यही टाइम हो भने तपाईँले सधैँ यो थिच्नुहोस्, फेरि यहाँको थिच्नुहोस्, यहाँ थिचिदिनुहोस्, आफै स्टार्ट भइहाल्छ। यदि तपाईँले चाहिँ होइन फरक फरक टाइम आउनु चाहिँ तपाईँले फरक फरक टाइम स्टार्ट गर्नु, फरक फरक टाइम चाहिँ तपाईँले चेन्ज गरेर अनि फेरि माथि स्टार्टमा थिच्नु है, सिधै फेरि तल थिच्नु भने फेरि बस्दैन। यहाँ रेडी गर्छ कति टाइम टाइम उ गर्नु, यहाँको थिच्नुहोस्, टाइम एन्ड इराको छान्नुहोस्, त्यसरी स्टार्ट गरेपछि तपाईँलाई हुन्छ। ओके, thank you, धन्यवाद भिडियो हेर्नुभयो। र डेली युज हुने भिडियोहरू प्रायः मैले बनाइरहेको हुन्छु, तर सामान्य भिडियोहरू है, यदि तपाईँलाई मन लाग्छ भने र युट्युब सब्सक्राइब गरिराख्नु होला। अरू अरू आउने सामान्य कुराहरू एकदम डेली लाइफमा युज हुने कुराहरू मात्र हाल्छु भने सानो सानो कुराहरू होइन, जाने कुराहरू हालिरहेको हुन्छु, हेर्न तपाईँलाई सजिलो हुन्छ। ओके, thank you, धन्यवाद, भिडियो हेरिदिनु धेरै धेरै धन्यवाद।